ओके, गुड मर्निङ जनसेवा, गुड मर्निङ डियर स्टुडेन्ट्स। हामीले रेगुलर क्लास कन्टिन्यू गरिरहेका छौँ the circle भन्ने च्याप्टरबाट। क्वेसन नम्बर 4 को हामीले डिस्कसन गर्दैछौँ। यहाँ के भनेको छ भने क्वेसन नम्बर 4 मा find the condition that the line Lx plus My plus N equal to 0 is a tangent to the circle x square plus y square plus a square। भनेको यसमा के भनेको छ भने एउटा यस्तो सर्कल छ, यो सर्कलको नाम चाहिँ x square plus y square equal to a square छ। यो सर्कल, यो x square plus y square plus a square यसको भन्नुको मतलब यो सर्कल चाहिँ ठ्याक्कै यहाँ पर्दो रहेछ, यसको ओरिजिनमा बनेको रहेछ यो सर्कल चाहिँ है। ओरिजिन भन्नाले यो चाहिँ 0, 0 मा यहाँ चाहिँ 0, 0 मा चाहिँ यसको सेन्टर भएर बनेको रहेछ है, यस्तो बनेको रहेछ। भने हामीले क्यालकुलेट गर्नुपर्ने के चिज हो भने चाहिँ यसबाट एउटा टेन्जेन्ट पनि दिएको छ। एउटा टेन्जेन्ट जहाँ कहीँ पनि है, जहाँ कहीँ सपोज यहाँ दिएको रहेछ टेन्जेन्ट, यो पोइन्टमा टच भएर गएको टेन्जेन्ट रहेछ यो हैन। अनि रहेछ भने यो टेन्जेन्टको नाम चाहिँ के रहेछ, LX plus MY plus N, LX plus MY plus N equal to 0। Backup noise छ है, फेरि ब्याकअप नोइज छ है, मैले म्युट गर्न भनिरहेको छु, ब्याकअप नोइज छ प्लिज स्टुडेन्ट्स, आफूलाई म्युट गरेर बस्छौँ। सरस्वती चौधरी यो छ भने हामीले अब हामीले के गर्नुपर्नेछ भने कुन कन्डिसनमा चाहिँ यो टेन्जेन्ट हुन्छ त भनेर सो गर्नुपर्नेछ, कस्तो कन्डिसनमा हैन। भने एउटा कुरा हामीलाई के थाहा हुनु पर्यो भने यसबाट सेन्टर 0, 0 हुन्छ भन्ने कुरा हामीलाई क्लियर हुनु पर्यो है। यो 0, 0 हो यहाँनिर हैन, किनभने हामीलाई x square plus y square equal to r square फर्ममा छ यो भने यसको सेन्टर 0, 0 को डेफिनेटली हुन्छ। र कुनै पनि टेन्जेन्ट सेन्टरबाट के हुन्छ, पर्पेन्डिकुलर हुन्छ भन्ने कुरा हामीलाई थाहा छ यो कुरो हैन। र यो पर्पेन्डिकुलर थाहा हुन्छ भने पर्पेन्डिकुलर डिस्टेन्स are निकाल्ने फर्मुला के हो, a x1 plus b n c का मुनि रुटभित्र
Plus b y1 plus c root over b square plus a square, a square plus b square.
a B square भन्ने हाम्रो फर्मुला हो। यही फर्मुलाको हेल्पमा
Sir modulus हुँदैन र?
मोडुलस अब रेडियस कहिले नेगेटिभ हुन्छ र
हुँदैन।
डिस्टेन्स यदि नेगेटिभ हुन्थ्यो भने हामीले मोडुलसले पोजिटिभ दिइहाल्छ नि, त्यो पोजिटिभ राख्नु र यो मोडुलस राखेर पोजिटिभ गर्नु र यतिकै पोजिटिभ राख्नु एउटै हो,
हजुर।
मोडुलस राखेर पनि भयो। तिमीले भने जस्तै अब मोडुलस युज गर्नु पनि पाइयो, किनभने डिस्टेन्स जहिले पनि पोजिटिभ हुन्छ, त्यस कारणले गर्दा टक्क मोडुलस राखिदिउँ होइन, नेगेटिभ यसले एक्सेप्ट नै गर्दैन। डिस्टेन्स जहिले पनि पोजिटिभ हुन्छ, डिस्टेन्स भनेको है -5 किलोमिटर भन्ने त कहिले पनि हुँदैन, त्यस कारणले गर्दा यसरी हामीले यसलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ है। भने हाम्रो सोल्युसन स्टार्ट गरौँ।
Are ready all? सबै रेडी छौ?
Yes, sir.
लेख्न सुरु गरौँ है।
Sir.
यो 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 4 नम्बरको भ्याइयो कि उतातिर गएर ग्रुपमा यो फोटो पेस्ट गर्नुपर्छ है, मैले भनेको छु फेरि सबैजनाले।
Yes sir.
त्यही भएर कम्पलसरी लेख्न सुरु गरौँ। आफ्नो हातमा कपी र कलम। हिजो कतिजनाको आएको छैन, मैले जतिजनाको आएको थिएँ मैले लिस्ट गरेको थिएँ, जतिजनाको कतिजनाको आएको थिएन है, मैले देखिरहेको थिएँ। लेख्न सुरु गर्ने हो भने अनि बल्ल त्यो भोलि पठाउन सकिन्छ, सार्नुपर्छ। अहिले सुरु गरौँ त्यही भएर लेख्न टक्क बसेर साइडमा चाहिँ मोबाइल राखेर लेख्न सुरु गरिहाल्ने। प्यारेन्ट्सहरूले देख्दाखेरि पनि यो चाहिँ नाटक गरेर पढिराखेन, साँच्चीकै पढिरहेछ भन्ने उहाँहरूलाई एउटा के होस् भने आत्मविश्वास होस् के मेरो बच्चा साँच्चै पढिरहेछ, अनलाइनबाट पनि पढाइ हुँदो रहेछ भन्ने उहाँबाट एउटा कस्तो हुन्छ नि पोजिटिभ एउटा थिङ्किङ उहाँमा डेभलप होस् के। किनभने तपाईँहरूको प्यारेन्ट्स वरपर त हुनुहुन्छ भने मोबाइल मात्रै हेरिराखेन, उसले पढिरहेछ भन्ने उहाँमा एउटा त्यो पोजिटिभ भावना होस्। त्यस कारणले लेख्न सुरु गर्नुहोस् है। र लेख सक्यो कि मैले त उता सेयर गर्नुहोस् भन्ने बित्तिकै तपाईँ कमेन्ट गर्नु। Okay, let's begin. Solution. यो म्याथ्समा हेरेर स्क्रिनसट लिएर हुँदैन। यसमा मैले स्क्रिनसट लिने तरिकाले बनाएकै छैन, नभए मैले बनाउँथेँ। तपाईँहरू स्क्रिनसट लिने हेबिट बढी छ धेरैजना। This is equation of circle. So यसलाई कम्पेयर गर्नुहोस्। Comparing with r square we get, अब यसबाट खास सेन्टर के पाइन्छ? सेन्टर हामी के पाउँछौँ? 0, 0 पाउँछौँ है। एन्ड यसबाट रेडियस चाहिँ आर बराबर रेडियस ए पाउँछ। किनभने आर स्क्वायरलाई ए स्क्वायरसँग कम्पेयर गर्ने हो भने हामीले यो आर स्क्वायरलाई ए स्क्वायरसँग कम्पेयर गर्ने हो भने यसले हामीलाई के दिन्छ यहाँ हेरौँ त, यो r square equal to a square हुन्छ। Therefore the value of a is r is a. यसरी हामीले ए पायो, यसको आर को मान ए आयो हो। सेन्टर पनि यो छ भने इक्वेसन अफ टेन्जेन्ट के छ? के छ equation of tangent?
LX plus MY
Equation of tangent is भन्ने के भनेको LX plus MY plus
plus N is equals to 0.
2 0.
ठ्याक्क बोलेर आफूलाई म्युट राखिहाल्ने है। फेरि यसलाई पनि कम्पेयर गरिदिउँ। Comparing equation second with यसलाई केसँग ax plus by plus c equal to 0 सँग कम्पेयर गरौँ। यससँग हामीले कम्पेयर गर्ने हो भने अब मैले माथिको फेरि सर देखाउनुहोस् भन्ने नै मलाई यो लेखिसक्नु पर्छ। त्यसरी लेखिसक्ने स्क्रिन सर भन्ने म राखिरहेको छु अहिले एकछिनसम्म। कसैलाई यहाँसम्म केही कन्फ्युज छ? एनीबडी?
No sir.
No, no confuse.
म अगाडि बढेँ त्यसो भए। अब मैले यो फेरि मलाई पछि देखाइदिनु त सर भनेर त्यो भन्न पाउनेवाला छैन कसैले। मैले भन्नु भन्दा छु यसलाई गेट भन्ने है। यसबाट हामीले ए को भ्यालु के पायौँ? या। बी को भ्यालु के पायौँ?
M
याम। एन्ड सी को भ्यालु पायौँ यान पायौँ।
C को भ्यालु चाहिँ एन।
यति पायौँ भनेपछि नाउ अब डिस्टेन्स फर्मुला लगाउने है, अथवा रेडियस भन्नु डिस्टेन्स हो होइन। यो सेन्टर यो ओरिजिनबाट छ नि, यो हामीसँग सेन्टर पत्ता लगाइसकेका छौँ हामीले, यो सेन्टर होइन, सेन्टर हामीले पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने हामीले फर्मुला थाहा छ कि यो डिस्टेन्स फर्मुला होइन कि पर्पेन्डिकुलर डिस्टेन्स हो यो। ल हामीले यो खास पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने फर्मुला हामीले स्टडी गरेको हो। जुन पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ एउटा कुनै एउटा स्ट्रेट लाइनको इक्वेसन दिएको हुन्छ हामीलाई, कुनै एउटा पोइन्टबाट हामीले पर्पेन्डिकुलर डिस्टेन्स चाहिएको छ भने हामीले यो फर्मुला युज गर्थ्यौँ। भनेपछि हामीलाई के थाहा छ भने एउटा टेन्जेन्ट लाइन सेन्टरबाट यसको कन्ट्र्याक्ट पोइन्टमा जहिले पनि पर्पेन्डिकुलर हुन्छ, भनेपछि रेडियससँग जहिले पनि पर्पेन्डिकुलर हुन्छ हो, जुन रेडियस जहिले पनि पोजिटिभ हुन्छ। त्यस कारणले गर्दा हामीले यो काम गरेर आएको है, यो फर्मुला लगाएको, यो फर्मुलालाई भनेपछि अब त्यही फर्मुला हामीले यहाँ सिधै आर इक्वल टु गरे पनि भयो, नभए डिस्टेन्स भनेर भने पनि हुन्छ है, नभए आफूले बुझ्ने त्यो पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला भनेर बुझ्ने। अनि यहाँनिर मैले आर भनेर लेखिदिन्छु। ल अनुसार एएक्स वान प्लस, किन रेडियस जहिले पनि पोजिटिभ हुन्छ, बिवाई वान प्लस सीका मुनि root over A square plus B square भनेर यो मोडुलसमा आयो हो। भने अब भ्यालु सब्स्टिट्युट आरको मान के छ ल? आरको मान के छ?
Sir A A A.
आरको ए छ हो, आरको मान ए छ।
A.
अनि सब त्यो भ्यालु सब त्यहाँ हामीले डिफाइन गरिसकेका छौँ है। A equal to modulus, त्यसपछि ए को मान कति छ?
L.
L.
X one,
0।
0।
X one भनेको 0, 0 वाला हो है।
हजुर सर हजुर।
एक्स वान y1 के हो त सर भन्छौ भने एक्स वान why one भनेको यही हो, यो छ नि, यो चाहिँ एक्स वान हो, यो चाहिँ why one, यो पोइन्ट हो, एउटा कुनै पोइन्टबाट हो भनेपछि अहिले एक्स वान why one चाहिँ त्यो 0, 0 हुने भयो। अनि बी के छ? बीको भ्यालु के छ?
M M into 0 plus N.
M into M. C भनेको यान होइन, यसको मुनि root
Over root over L square plus M square.
Plus L square.
L square plus M square हुन्छ।
M square.
भनेपछि और ए इक्वल टु यो भनेको अब मोडस हटाइदिए पनि हुन्छ है। त्यहाँ भनेको यान छ, यानका मुनि root over L square plus
हजुर। L square plus M square.
हो।
हजुर।
अनि यो यहाँ हेरौँ है, यस्तो यहाँ छ यो कसको बाख्रा धेरै भोक मानेको छ हो, गएर घाँस लगाइदियो। म्याथ पछि हुन्छ, म्याथ पछि साइन्स हुन्छ है, त्यहाँ नोइज नगरेर त उसमा सरले भन्नुभएको छ। अनि अब के गर्ने स्क्वायरिङ यत्तिकै यो पनि एउटा कन्डिसन हो होइन, पर्पेन्डिकुलर हुने कन्डिसन। यदि यसलाई स्क्वायरिङ गर्नु भने एउटा अर्को कन्डिसन आउँछ, स्क्वायरिङ बोथ साइड भनिदिने है यहाँ।
Squaring both sides we get भन्ने है। अब स्क्वायरिङ गर्ने भने यहाँ a root over L square plus m स्क्वायरको यसको होल स्क्वायर हुन आउँछ, this equal to n square हुन्छ हो। अनि यसलाई अलग अलग खोल्दा यो ए स्क्वायर हुन्छ एउटा, अनि रुटभित्रको L square plus m square हुन्छ यसरी है। अनि यो this equal to m square, अनि स्क्वायर स्क्वायर यहाँ कट्यो, यो र यो स्क्वायर रुट क्यान्सल भयो है। अनि अब बचेको चिज के बच्यो, यही नै हाम्रो उत्तर भयो। A square common L square plus m square equal to m square with condition to be a tangent. Seema,
हजुर सर।
सीमाको ब्याकअप नोइज आइरहेको छ है। ल
हजुर सर, के भन्नुभयो?
ए यो ल लेखेर भ्यायो सीमा यो?
नाइ सर, भ्या छैन।
ल ल भ्यायो, चाँडो भ्यायो है। ल भ्याएपछि सर भ्याइयो भन, अनि त्यसपछि मैले अर्को स्टार्ट गर्छु।
भ्याइयो सर।
भ्याइसक्यो सर।
भ्याइयो सर।
ल सबैको भ्यायो होइन?
Yes sir.
अब यो 5 नम्बर कसले क्यालकुलेट गरेको छ? 5 number anybody? 5 number यो के हो यो रोहितको? हामी कसैले 5 नम्बर क्यालकुलेट गरेका छौँ? ओहो, यो सोल्युसन गर्ने हेबिटै भएन के हो हाम्रो? कसैले छैन गरेको? छैन भने छैन भनौँ।
कसैले क्यालकुलेट गरेको छैन यो 6 नम्बर, ए 5 नम्बर?
हो सर।
ल हार्दिक बधाई छ त्यसो भए। जहाँबाट लिए पनि हुन्छ है, मैले यहीँबाट लिनुपर्छ भन्ने चित्र एउटा आफूले बनाउने, यस्तो चित्र बनायो भने केही फरक पर्दैन। यस्तो एउटा चित्र छ। अनि यहाँ सर्कलको इक्वेसन चाहिँ जनरल फर्ममा दिएको छ। अहिले यहाँ के दिएको छ भने सर्कलको इक्वेसन चाहिँ x square plus y square plus 2gx plus 2fy plus c equal to 0 भनेर एउटा सर्कलको इक्वेसन दिएको छ है। अनि यो इक्वेसन दिएको छ भने एउटा नर्मल, एउटा कुरा हामीले के थाहा हुनु पर्यो भने नर्मल हामीलाई के थाहा छ, नर्मल कहाँबाट जान्छ? सर्कलको यो सेन्टर पोइन्ट भएर नर्मल जान्छ जहिले पनि। यो कुरा हामीलाई थाहा हुनु पर्यो। र नर्मल जहिले पनि यसरी पास हुन्छ, यसरी या पर्पेन्डिकुलर भएर पास हुन्छ। यो कुरा हामीलाई थाहा हुनु पर्यो। नर्मल यति लामो जति पनि लामो सक्छ, नर्मल भनेको त्यति मात्र छैन, नर्मल लाइन त लाइन पर्पेन्डिकुलर सेगमेन्ट भएको भए पर्टिकुलर हुन्थ्यो, लाइन भए जति पनि हुनसक्छ है। यसरी चाहिँ नर्मल जाने भयो। यसको मतलब नर्मल त यहाँ ओरिजिन भएर जान्छ भन्ने कुरा हामीलाई थाहा हुनु। अनि यहाँ नर्मलको इक्वेसन दिएको छ, यो नर्मलको इक्वेसन यहाँ दिएको छ है। यो भनेको LX plus MY plus N. यो नर्मलको इक्वेसन चाहिँ के दिएको छ, टेन्जेन्ट दिएको छैन, यहाँ नर्मल दिएको छ, टेन्जेन्ट दिएको छैन है। Find the condition that the line LX plus MA plus N equal to 0 may be normal. ए यो टेन्जेन्ट दिएको छैन, मैले टेन्जेन्ट यतिकै ड्र गरेँ है। यो टेन्जेन्ट दिएको छैन तर ठिकै छ, टेन्जेन्ट चाहिँ अब यहाँ यस्तो टेन्जेन्टमा एउटा यस्तो नर्मल बनेको छ भन्ने हामीले थाहा पाइदियौँ। र यो नर्मलको इक्वेसन के दिएको छ भने LX plus MY plus N equal to 0 plus N equal to 0 भन्ने एउटा हाम्रो के दिएको छ, नर्मलको इक्वेसन दिएको छ, स्ट्रेट लाइनको इक्वेसन। र यो नर्मल हुन्छ भन्ने कन्डिसन हामीले फाइन्ड आउट गर्नुपर्नेछ। त्यसको लागि त हामीले के गर्नु पर्यो भने त्यो कन्डिसन सो गर्नको लागि यसबाट सेन्टर पोइन्ट निकाल्ने, यसबाट सेन्टर है, यसकोबाट सेन्टर निकाल्न त हामीलाई थाहा छ सेन्टर कसरी आउँछ। यसबाट सेन्टर आउने भनेको त यस्तो इक्वेसनबाट सेन्टर आउने भनेको त के हो, centre
Minus G comma minus F.
Centre आउने कन्डिसन हाम्रो minus G comma minus H हो, यही नै हुन्छ किनभने यहाँ अरू कुनै भ्यालु छैन, त्यस कारणले यसको centre G comma F minus G comma F नै हुन्छ यसको सेन्टर, अरू हुँदैन।
F F.
फेरि यो माइनस जी कमा एफ नै हुन्छ centre, minus G comma minus F हुने भयो होइन। भने यदि यो इक्वेसनको यसको सेन्टर यो हो होइन, सेन्टर भनेको यहाँ हुन्छ, यो भनेको त minus G comma minus F हुन्छ हो, minus G comma minus F हुन आउँछ भने यदि हामीले के गरेका थियौँ, यस्तो यो इक्वेसन छ, यो इक्वेसन सपोज 3x छ plus 2y equal to suppose यो चाहिँ हो अथवा ल 6 नै भनिदिउँ, नभए 12 भनिदिउँ ल। 3x plus यो इक्वल टु 12 भयो होइन।
भने सपोज यसमा एउटा कुनै पोइन्ट, यहाँ यो कुनै पोइन्ट छ 2, 2, 2, 2 भन्ने पोइन्ट चाहिँ यो लाइनमा पर्छ भने साँच्चै पर्छ कि पर्दैन भनेर यदि हामीले के गर्नु पर्यो प्रुफ गर्दाखेरि त यो 2, 2लाई हामीले यहाँ हाल्थ्यौँ। जब यहाँ हाल्छौँ भने यदि इक्वल टु 12 हुन्छ भने yes definitely point 2, 2 lies on equation यसमा भनेर भन्थ्यो हामीले हो। यो 2, 2 यसमा हाले 12 आउँछ कि आउँदैन?
आउँदैन सर।
आउँदैन। यदि आउँदैन भनेपछि यो 2, 2 भन्ने पोइन्ट यहाँ परेन, यो परेन है। हामीले दुवैलाई जोडेर कति आउनु पर्यो? 12 आउनुपर्छ। भने ल यो 2, 3 पोइन्ट यसमा पर्छ कि पर्दैन?
यो आउँछ, पर्छ सर।
भनेपछि यदि यो पोइन्ट यहाँमा पर्छ भनेपछि त यो इक्वल टु यो सेटिस्फाई हुन्छ नि त, होइन र?
हजुर सर।
भनेपछि सेम कन्डिसन यहाँ हो है। नर्मलको इक्वेसन दिएको छ, सेन्टर यो एउटा यो पोइन्ट ए नर्मल ओरिजिनबाट नै नर्मल पास हुन्छ भने त्यो origin point minus G comma minus F हामीले निकालेका छौँ भने यसलाई यसमा पुट गर्ने कन्डिसन आइहाल्छ। कुन कन्डिसनमा नर्मल हुन्छ भन्ने कन्डिसन यही सेन्टर पोइन्टलाई यसमा हाल्ने हो भने अब ल्याङ्ग्वेज आफूले बनाउने है हैन। Normal always passes through origin, so minus G comma minus F lies in the equation Lx plus My plus N equal to 0 भन्ने, अनि त्यसमा ठ्याक्क पुट गरिदिने अनि क्यालकुलेट गर्ने। यो काम तपाईँहरूको भयो है। अब तपाईँहरूले 6 नम्बर र 7 नम्बर गर्नुपर्छ। यो च्याप्टर सब भ्याइयो, 6 र 7 गर्नुपर्छ। भोलि हामीले the parabola भनेर पढ्छौँ, न्यू च्याप्टर हैन। यसमा एकदम ध्यान दिने। यो च्याप्टर पनि हामीले ओबिटी म्याथ क्लास 9 10 तिर स्टडी गरेकै हो। न्यू कोर्समा इन्क्लुड गरेको थियो, ओल्ड कोर्समा थिएन। अहिले लास्ट इयर कति ओबिटी म्याथ थियौँ। कम्पलसरी म्याथलाई पनि खासै गाह्रो पर्दैन। प्याराबोला, इलिप्स, हाइपरबोला भन्ने कुरा छ। यो टक्क इन्ट्रोड्युस हुने। यसमा डाइरेक्ट्रिक्स, भर्टेक्स, फोकस हैन, यस्ता यी टेक्निकल वर्डहरू छन् यसका। अनि यी वर्डहरूमा पनि इन्ट्रोड्युस हुने, कसलाई के भनिन्छ भन्ने कुरो पर्टिकुलर जान्नुपर्छ र केही फर्मुलाहरू छ, स्ट्यान्डर्ड फर्महरू छ, ती फर्महरू हामीलाई थाहा हुनुपर्छ। नभए अलिकति गाह्रो छ। प्यारामेट्रिक इक्वेसनको बारेमा थाहा हुनु पर्यो। केही कुरा हामीलाई थाहा भइसकेको छ, केही कुराहरू चाहिँ हामीले यसलाई थाहा पाउनु भयो। प्याराबोलाको कन्डिसनहरू थाहा भयो भने पहिलाको यसो हेर्ने, प्याराबोलाका के के कन्डिसनहरू थिए त्यहाँ, y square equal to 4ax मा कस्ता कस्ता फर्महरू थिए त्यो टक्क हेर्ने, अनि त्यसले हेल्प गर्छ हामीलाई। यो 5 नम्बर क्वेसन तपाईँहरूले आफैले सोल्युसन गर्नुहुन्छ है।
सर
हजुर,
यो 5 नम्बरको फेरि एकचोटि भनिदिनु न सर।
यहाँ केही गरेको छैन मैले। यसबाट चाहिँ यहाँ सेन्टर पोइन्ट निकाल्ने माइनस जी कमा एफ, अनि त्यो नर्मलको equation LX plus MY plus N equal to 0 छ, माइनस जी कमा एफलाई एममा पुट गरिदिने, यो एक्सको ठाउँमा माइनस जी, वाइको ठाउँमा माइनस एफ हालिदिने, यहाँ हाले जस्तै यसमा हामीले यो एक्स कमा वाइ भनेको थियौँ नि त्यसलाई, अनि यसमा पनि यो एक्स कमा वाइ हुने भयो, अनि यो भ्यालुलाई यहाँ पुट गरिदिने, पुट गरेपछि जे कन्डिसन हुन्छ त्यही कन्डिसन चाहिँ नर्मल कन्डिसन,
हजुर हजुर। हजुर। हजुर, thank you sir.
त्यति गर्ने होइन। त्यो गरिसकेपछि कन्डिसन आइहाल्छ। अनि त्यसपछिको बचेको दुईवटा क्वेसन तपाईँले मजाले सल्युसन गर्नुहोस्। ल, अहिलेको यो दुईवटा जुन छ त्यो तपाईँहरूले मलाई सेयर गर्नुहोस् है। मैले लिभ यो क्लास हो भनेर यहाँ भन्छु मैले, अनि तपाईँहरूले चाहिँ यहाँ अहिले लेखिरहेको कुरा यहीँभित्र लिभ गरिहाल्नुहोस्, टक्क फोटो खिचेर विदिन 5 मिनट्स।
र यसमा लाइक गरे अनुसार तपाईँको के हुन्छ, एटेन्डेन्स हुन्छ। जसले लाइक गर्यो त्यसको।